ओम श्री परमात्मने नमः। श्रीयै नमः। श्रीधराय नमः। श्रीमती षट्कोपाय नमः। श्रीमती रामानुजाय नमः। यो सहस्रगीति षट्कोप स्वामीले दक्षिण भारतको कोरुकापुरी भन्ने ठाउँमा अमलीको फेदमा बसेर गाउनुभएको हजार गाथाले सहित भएको यो स्तुतिपरक ग्रन्थ हो। यो ग्रन्थलाई जसले राम्रो मान्नुहुन्छ, जसले उपयुक्त ठान्नुहुन्छ सुनेर, यो ग्रन्थले मोक्ष दिने ग्रन्थ हो। यो ग्रन्थ पढिसकेपछि मोक्ष हुन्छ भनेर भनिएको छ, तर पढेपछि देहावसानी मोक्ष हुने भन्ने यसको चाहिँ नियम छ। पहिला पाठावसानी थियो भने अहिले देहावसानी मोक्ष भन्ने यसको चाहिँ वरदान छ। षट्कोप स्वामीले वरदान दिनुभएको छ यसलाई। त्यस कारणले यो जसले राम्रो मान्नुहुन्छ उहाँले यो मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउनु होला र लाइक र सेयर पनि गर्नुहोला ताकि सबैको माझमा पुगोस् र यो यहाँको पनि समीपमा अरू अरू खण्ड, अरू अरू भाग पनि आउन् हजुरका समीपमा भन्ने आशा गर्दै यो षट्कोप स्वामीजीको गाथा भएको पाँचौँ शतकको पंचम शतकको पंचम दशक, पाँचौँ शतकको पाँचौँ नै दशक मध्येको 10 गाथालाई मैले यो भागमा बताउँछु। जय हो श्रीमन्नारायण। त्रिकुरुङ गुडीका नाथको अनुभव नायिका भाव भन्ने यसको शीर्षक छ। माता हो, मसँग किन रिसाउनु भएको? महान सौन्दर्य संयुक्त परम प्यारा प्रभुको जब दर्शन भयो अनि प्रभुमा मेरो मन सहज प्रकारले लागेछ र पाञ्चजन्य शङ्ख, सुदर्शन चक्र, युगल कमल नयन र विमोष्ट आदिले सुशोभनीय प्रभुको दर्शन गर्न म आकृष्ट भएँ। मेरो परिस्थिति देखेर हे माता हो, मसँग अब कोप छोडिदिनुहोस्। अत्यन्त राम्रो अववनभित्र मैले तिरुकुरुङ्गुडीका स्वामी परिपूर्ण प्रभुको दर्शन प्राप्त गरेँ। उहाँ भगवानको नाम, त्यो ठाउँमा रहने भगवानको नाम तिरुकुरुङ्गुडी भन्ने ठाउँ रहेछ, त्यो ठाउँको भगवानको नाम हो। यो नायिका बनाए पनि, सखी बनाए पनि, जो बनाए पनि षट्कोप स्वामीले आफ्नै भावभित्र विह्वल भएर आफैमा घटाउनुहुन्छ, आफ्ना इन्द्रियलाई, आफ्ना मनलाई, आफूलाई घटाउनुहुन्छ र आफ्नो त्यहाँ वेदान्त पनि छ त्यसमा। यसको चाहिँ विशेष गरी व्याख्या पनि अझ सुन्नुपर्छ। यो व्याख्या नभएर सरस्वती चाहिँ षट्कोप स्वामीले बताएको चाहिँ मूल पाठको अर्थ मात्र हो। यसको व्याख्या आचार्यहरूले गर्नुभएको छ, तल पनि छ, तर यो व्याख्या पढ्दाखेरि धेरै दिन लाग्ने भएको कारणले मैले चाहिँ मूल पाठको अर्थ मात्रै भनेको छु। यसरी चाहिँ प्रभुको दर्शन प्राप्त गरेँ भन्नुहुन्छ। यसका केही पछाडि प्रभुका बाहुहरू गहनाका समूह, उत्तम श्रीवत्स चिन्ह र यस्तै उज्ज्वल यज्ञसूत्रहरूको दर्शन प्राप्त भयो। बस्दछे मोहित हुने, शिथिल हुन्छ भनेर माता रिसाउनुहुन्छ। बस्दछे मोहित हुन्छ, शिथिल हुन्छ भनेर आमा रिसाउनुहुन्छ। कुरुङ्गपुरका श्री पूर्ण प्रभुको मैले दर्शन गरेपछि प्रभुका दिव्य आयुधहरू मेरा आँखाका अगाडि घुमिरहेका छन्। मनले पनि बिर्सिएको छैन। नरो भन्दा पनि नटेरेर रोइ नै रहन्छे भनेर आमा रिसाउनुहुन्छ। सुन्दर वाटिकाले युक्त श्री कुरङ्गपुरका श्री पूर्ण प्रभुको मैले दर्शन गरेपछि शीतल पुष्पको माला, तुलसी, स्वर्णमय किरीट तथा पीताम्बरद्वारा सुशोभनीय मनोहर विग्रह मेरा वरिपरि नै भएझैँ लाग्दछ। हे माता हो, यो लुली हृदयकी यताउति हेर्छे उभिन्छे भन्दै तपाईंहरूलाई रिस उठ्यो। सारा यसबान कुरङ्गपुरका ती श्रीनाथलाई देखेँ अनि ज्योतिष तत्त्व समान जो प्रभुका अद्रष्ट छन्, भ्रू भाग सुन्दर छन्, त्यस्ता स्वामीका नयनारविन्द सरासर मेरा हृदयका एक भागमा प्रत्यक्ष रहन्छन्। हे माता हो, हजुरले मलाई यो छोरी कुलकी कलङ्क बनी यस्तो वाक्य प्रयोग गर्नुभयो। दर्शन गर्न जान पनि रोक्नुभयो। तथापि उपवनले सुशोभनीय सुशीतल तिरुकुरुङ्गुडी क्षेत्रका श्रीनाथ परिपूर्ण भगवानको दीर्घ कल्पलताको आकार भएको अति राम्रो नासिका, बिम्बाधर नयनारविन्द, आकर्षक मुखारविन्दलाई दिव्य पारेर मेरा हृदयका पटलमा श्रीनारायण विराजमान हुनुहुन्छ। प्रभु दर्शनमा सहयोग नगरेर यी माता भन्दछिन्, अहो यो छोरी हाम्रा कुलकी कलङ्क बनी ती अति श्रेष्ठ तिरुक्कुरुङ्गुडीका प्रभुको दर्शन मिल्दा म धन्य भएको छु। उनै ज्योतिर्मय प्रभु साथमा सुदर्शन चक्र लिएर यहाँ मेरो हृदय भागलाई भरेर रहनुहुन्छ। हे माता हो, हातले मुख छोपेर रुन्छे भनेर तपाईंहरूलाई रिस उठेको हो। तिरुकुरुङ्गुडी क्षेत्रका नाथ परिपूर्ण नामक प्रभुको यो उत्तम दर्शनको सुख मिलेको छ। श्री कमलनयन प्रभुको कति मनोहर छ। श्री प्रभुको विग्रह अत्यन्त राम्रो छ। श्री प्रभुका केश समूह काला छन्, बाहु बलवान छन्। प्रभु मेरा सामु हुनुहुन्छ। हे मान्य माता हो, यो सबैका माझमा उभिन्छे भनेर त्यो रिसको कारण भएको हो। तथापि तिरुक्कुरुङ्गुडी क्षेत्रका स्वामीको जब मलाई आनन्दको दर्शन मिल्यो, श्री प्रभु सारा भूषाले विभूषित किरीट मुकुटादिले सुशोभित सौम्य विग्रह सम्पन्न भगवान उखु दुध र अमृत जस्तै भएर योग्य बन्नुभयो र मसँग आउनुभयो। अब मलाई छोड्न पनि इच्छा गर्नुहुन्न। लौ सखी हो, निश्चय विचार गर, यसको प्रेम सधैँ बढ्दैछ। ए छोरी, तैँले श्री भगवानको नामै लिनुहुन्न भनेर माताले भन्दछिन्। तथापि अमरगणले प्रणाम गरिएका भगवान श्री पूर्ण ब्रह्म प्रभुको मैले दर्शन पाएँ। अनि श्री प्रभु तेजोरूप मेरा हृदयाकाशमा प्रकाशमान भएर रहनुभयो। श्री चक्रपाणि परदेवता भगवान श्रीमन्नारायणलाई यथार्थ स्वरूप भक्त श्रीषट्कोप सूरिवर्यले सहस्र ग्रन्थका अन्तर्गत यो दशक गाउनुभयो। यो दिव्य प्रबन्ध ग्रन्थ हो। यसको सर्वदा अभ्यास गर्नाले श्रीनाथ प्रभुको कृपा हुनेछ र यो जगतमा श्री वैष्णवहरूका मध्येमा पूज्य बन्नेछन्। जय जय श्रीमन्नारायण।